नसुतेर सिरेका ओढेर चाहिँ बङ्ख लाएर सुत्नुपर्छ, किन उठेका?
यत्तिकै चाहिँ नर्सिङ बाउ कर।
जा, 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 जा।
Hey guys, welcome back to my channel, another video. It's me Binod. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन छु। Oh shit, औषधि खानु बिर्सेछ। सो अहिले चाहिँ म जाँदैछु खेतमा अनि एक्लै छु। बाबाहरू चाहिँ अघि नै गइसक्नु भयो, मम्मीले उठाएको उठै गर्नुभयो कि। अहिले भर्खरै 6:30 भइरहेको छ। बाबा चाहिँ अघि नै जानुभएको हो। अनि खेताला पनि छ भन्दै हुनुहुन्थ्यो। अनि मम्मीले कराइरहनु भएको थियो, जान आज जा, अहिले लाउनुपर्छ, यति अहिले लाउने हो भन्नुभएको थियो। अनि सो अहिले चाहिँ निस्केर जाँदैछु बाछेउमा। हिजो बेलुका पानी परे जस्तो लाग्यो, हिजो बेसरी घाम लाग्थ्यो, आज फेरि कालो र निलो छ। के हो के मौसम पनि यार, कुरै बुझ्न गाह्रो यार। हत्तेरी। अनि बा आलीसाली काटेर भ्याइदिनु भयो अरे। यताउति सपनामा पनि देखिरहेको थिएँ म, आलीसाली काटेर भ्याएको अनि आली लाउनु गएको सपनामा देखिरहेको थिएँ। किनभने भोलिपल्ट उठेर मैले काम गर्नु जान्छु नि त, त्यो हो नि त कुरो। त्यही भएर भोलि जे हुन्छ मैले आजै देखिसक्छु कि। जस्तै अब भोलि मर्नु छ भने म सपनामा मरिसकेको हुन्छ, अनि त्यसपछि बल्ल अनि मर्छु कि, बुझ्नु भएन? हो त्यो टाइपको हुन्छ कि। अनि बाबाहरू चाहिँ गइसक्नु भयो। अनि अहिले गएर अब एकछिन कराई खानुपर्छ, मलाई थाहा। हे, उठ्ने टाइम यही हो, त्यो उनी डिजर्भै गर्छ बाबुआमाको। अनि मम्मी चिया बनाउँछु, चिया खाएर जा भन्नुभएको थियो। बिहान बिहानै उठेर मलाई फेरि केही पनि खानु मन लाग्दैन कि, उठेँ अनि ब्रस स्रस गरेर मुखसुख धोएँ त्यत्तिकै, अनि त्यहाँदेखि आइदिएको। अरू त मुखमा केही हाल्नै मन लाग्दैन कि। खेताला त भर्खर गएको छ नि, यो हो नि, हो कि होइन, बरु कुनि गाह्रो छ। यहाँनिर कस्तो जङ्गल थियो, अहिले त फाँडेर पुरै यस्तो बनाएछ कि यहाँ पुरै घर बनाउँछ, 100% घर बनाउँछ कि। ल कि ओ आन्टी, के गर्नु भएको? ल अब जाउँ, पहिला खेतमा पुगौँ, त्यसपछि हेरौँ त्यहाँको सिचुएसन के छ कस्तो छ। अब जाऊँ जाऊँ, अहिले लाउनुपर्छ, गाह्रो छ हेर्नु, सोचे जस्तो छैन जिन्दगी, आज हो कि भोलि हो थाहा छैन, त्यही भएर काम गर्नुपर्छ है, के गर्ने। म चाहिँ अहिले खेतमा पाइला राखिसकेको छु। अनि जस बाबाले चाहिँ आलीसाली काटेर पुरा चटक्क बनाइसक्नु भएछ है मजाले। अनि चारजनादेखि चाहिँ तल बाबाले लाउनुहुन्न, म माइल दाइ भेनाजु विशाल रहेछ। तिनजना त्यतिजना भएर चाहिँ हामीले आली लाउनु पर्छ। सरी, धन्य लडिनँ है। हाम्रो भनेर त होइन रहेछ त यार। थेत्। काम गर्ने मान्छे हाम्रो रहेछ। ए, तल छ भने होइन?
क्या न त नसुतेर सिरेका ओढेर चाहिँ बङ्ख लाएर सुत्नुपर्छ, किन उठेका?
यत्तिकै चाहिँ नर्सिङ बाउ कर।
जा, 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 जा।
होइन? अनि जान्छु। जान्छु किन आत्ते? अनि म नि आली लाउने खेतालै रहन्छ। ल, नातिन कि नातिन? बाउले भन्ने अनि छोरा नजाने हुन्छ। मैले पनि गरेँ। म त तल्लो घरबाट माइल दाइ विशाल सबै लाउँदै आएर रहेछन् भनेर त यत्रो नि उ त अर्कै तल्लो घरमा पो रहेछ। आइया, गाह्रो। के टिकटकले गर्नु? काम ठुलो सानो हुँदैन कि,
के अन्त के गर्ने,
काम भनेको काम हो।
10 दिन बल्ल एकचोटि आउँछ
के
हो नि भने के गरेर खानु परेन, भोलि बुढी पाल्न पर्यो खेती किसान गरेर। अहिले कमाएर खाँदिनँ, धौधौ छ।
को आउने?
बेलुका अरे के बेलुका आज भ्याउनु पर्यो जसरी नि।
भ्याउनै पऱ्यो नि अब, भ्याउनु त
त यत्रो दिन कहाँ गएको? यसो अलि हामीले ड्याङ डुङ लाएर एक दिनै भ्याइदियो।
हामी पनि भ्याउने भनेर आएको त नि।
भ्याउँछ अहिले न, एउटा आली लाएर भ्याउँदैन त।
अहिले त खेतालै जान्छ, कसले लाउने एक्लै, यत्रो जाँड लाग्दैन। आइया
यसले बिताउँछ है,
कसले
टिकटकले बिताउँछ अरे।
किन गफै गफमा भुलाउँछ भनेर क्या? ए बुढा मामा एकछिन गफ लाउनु त परिहाल्यो नि, अब ट्युसन पढाउनु परेन, बाउ फायर भयो। म त खेताला भनेर पठाएँ मम्मीले, अब छ नि रहेछ।
खेताला दिन्छु अरे, 7-8 जना छ भने 6-7 जना
म शुद्ध गर्ने कि बुढाले फेरि।
होइन, धने गोरे माइल दाइ म पैसा दिन्छु भने के अरे मलाई त
ए भनेपछि आफ्नो छोरालाई पनि पैसा दिनुपर्छ।
फ्याँक्ने त अनि पहिले तासेर अनि सर्लक्क
कहिले हो रोपाइँ
भोलि भोलि बाक्से गर्न आइज पछि तिनीहरूको आउनु भए
तिम्रो? आउने हो, कहाँ नआएर सुख पाउँछ हेर, काम त गर्नुपर्ने, गाह्रो छ नि।
भोलि रोपाइँ भने त नि लो त अब आज बिहान दिन्छु है, भोलि रोपाइँ यत्रो हिजो मकै बोके गाह्रो छ नि जिन्दगी घर बस्नुलाई।
यसै पालि हो कि गरे भने फेरि यसै पालि हो कि यत्रो होइन, ठुल्ठुलो कुरो नगर।
पुरा यसै पालि
यहाँ अहिले पो बिरामी भएर सन्चो नभएर मैले यहाँ खेता नटेक्या मात्र, नत्र ऊ हजुर भनिदिनु त पोहोर कसरी गरे यत्रो आली मैले तासेँ यार, एक्लै तास्दै आयो आली।
यत्तिको भयो भने त होइन, यो ठुलो जाने अझै ठुलो बनाइदिने।
ठिक छ ठिक छ, ल अब हेरौँ के हुन्छ। आली तास्ने पनि छैन, अनि के गरिन्छ हेरौँ। म चाहिँ माथि गएर एक राउन्ड चारेर आइसकेँ, ऊ चाहिँ यहीँ मात्रै डल्लिरहेको क्या, यहीँ मात्रै। उहाँ भने हेर्नु पसिना हेर्न, ओहो त्यो पुरै त्यो हुन्छ नि त्यो बाघै मारेर आएको पसिना हेर्दा
तासेर लाउनलाई त्यसै सजिलो छ। मा उता जा उता जा फेरि काम गर्ने थाहा अल्झाउनु लाग्यो, बेल्चाको झटारो भेट्ला फेरि।
लास्ट अल्छीहरू मान्छे त्यहाँ यत्तिकै चाहिँ हुनु। जसको काम ठग्नलाई चाहिँ विश्वास सिक्नुपर्छ कि
त अनि मेन अहिलेसम्म आएर एउटा बेल्चा पनि समाएन, आएको 6 बजे बजिसक्यो 7:30।
यहीँ मात्रै। अहिले होइन नि त, अहिले एकछिनमा अन्त बेल्चा उठाउनु त फेरि।
जुन चाहिँ अल्छीकै राजा चाहिँ ऊ छ।
अहिले मेरो काम हेर न, अहिले तिमी नै आउँछौ नि हेर न।
ओइ
ओहो
बिजोग बनाउनु भयो यसले, हेर न क्यामेरा त्यसारेको क्यार्ने होला यसलाई।
विशालको काम यसो चिनाइदिउँ भनेर हात हल्लाइदियो त देखेन। ओइ हात हल्ला न। हो हल्ला हल्ला काम गर्नुपर्छ कि त्यो देखेन, यस्तो अल्छी पारा गरेर हुन्छ। अनि मेरो कहाँ हाम्रो यहाँ खेतमा, हाम्रो खेतमा यस्तो पारा देखायो भने म त निकाल।
साँच्चीकै आउँदैन नि कुरो हो। दिनभरि थकाइ लगाएँ, हिजो मकै बोकेर भ्याइयो। त छ त यार एउटा बाघ मार्ने जस्तो ज्यान भएको किन आउनु पर्यो हामी?
म नि एकछिन बाघ मार्ने अलिक सक्ला जस्तो छैन कि, बाघ मार्नलाई अलिक गाह्रो गाह्रो छ, त्यही भएर कि।
हामी बिमारी भएर त हिँडिरह
के भएको तिमीलाई? पास भयो क्या?
रुगा खोकी लाएर
पास त भएन।
बाइक त तँलाई होला नि।
पास हामीलाई किन हुन्छ?
यहाँ आएर बिजेट गर्ने काम नगर हेर भति
तिमी झन् लास्ट मोटा यार, पेट होला त्यो निस्कियो यार, भित्र हाल्यो होइन, भित्र हाल्यो।
त्यसै भित्र हाले अरे।
कहाँ कहाँ हो माल्दै? माल्दै तपाईँ त्यहाँदेखि कहाँ आइसक्नुभयो भने त यहाँ
हेप्नु हेप्छ है। म तल तासेर माथि तासेर आली लाएको छु। खालास के भाइ, उल्टो बेलचाले उता जा उता, यहाँ अल्झाउनु नआएपछि काम गर्ने मान्छे आफू त गरेन भने।
गफ गरौँ न एकछिन भने
ओ हजुरबाउ यसलाई लहट्नु त, यो बिथाला हेर्नु, टिकटकैले बिताउला जस्तो छ।
बुढोले के हामी त अब आइँदैन अरे, अब बाक्से गरेर नि आइन्न के अरे, अब आलि लाएर भ्याएपछि मासु चिउरा खुवाउनुपर्छ भन्थ्यो माइल दाइले। अनि ल खुवाउला नि त तिमीहरूलाई खुवाउला, ल मासु चिउरा त खुवाउला नि, अनि मासु चिउरा खाएपछि पैसा दिनु पर्दैन अरे है भन्थ्यो। अनि मैले थ्यात बुढो बाहुन पारेर नदेखाउनु भनेर लगाइदिएँ कि यत्रो काम लाएर मासु चिउरामा टाढो लाग्ने हो त, पैसा दिनु पर्दैन मासु चिउरा खाएपछि।
मलाई त ल भनेर लाउने।
मासु चिउरा रक्सी दिइहाल्छ। आया हँसाउनु बाहुन पारेर नदेखाउनु बुढाहरू चुप्प लाग्यो बुढा। ल ओके, मम्मी आउँदै हुनुहुन्छ थुम्से सुम्से लिएर, अनि त्यसपछि यति मकै भाँचेर टक्क बिरेल।
हिजो आउनुपर्छ मकै बोक्नलाई, मम्मी एक्लै बोकिरहेको थियो, म आइदिन्थेँ, अब म आफ्नै बोकेँ।
तिमीहरूलाई भन्न सजिलो छ, मान्छेलाई के भएको कसो भएको थाहा छैन।
भन्न सजिलो छ र केही भएन, काम गर्न पर्ने भएर अल्छीको कति 100 थरी तरिका हुन्छ भन्छन्, काम गर्न पर्ने भएर अल्छी भएर चाहिँ बिरामी भएर नाटक भयो, अरू केही भएन।
तिमी र हाम्रो त एउटै हो, जब काम परेको फुत्त निस्केर हिँड्ने काम यत्रो यसै पालि तिमी बसे
अनि अर्को वर्ष त कहाँ घर आएको थिएँ त म।
कहाँ घर आएको थियो लाज नगर्नु। अर्को वर्ष कम दुःख पाएँ मैले यहाँ खेतामा।
गाइस
रोपाइको बेला त बाउसी गर्ने बेला म यति रिसाएँ होइन, आमा भएभरको सिबे भएभरको त ए त्यो कालो र एउटा कुनालो थानिदिने यार, गोरु झैँ तान्नुपर्ने यार यत्रो यार। ठ्याट। ल ठिक छ, अलि लाउँदैछ केटाहरूले, अब एकछिनमा भ्याउँछन् होला। हाम्रो त अब बेलुका अरे ड्युटीतिर लाग्यो, अब मकै भाँच्नु सही। यत्रो बिच मकै भाँच्नु छ। मम्मी पनि भर्खरै आउनुभयो के अरे दाउरा लिएर नि, के अरे डोको लिएर। मम्मीलाई मैले कुरेर बसिरहेको थिएँ, लगभग सकिसकेको मकै भाँचेर पनि गाह्रो छ। ट्र्याक्टर नै आइसकेको छ, ए गोडो यता त सब भाँचिसकेछ त। गाह्रो छ 28 गते रोप्ने भने हे। यही बेला बिरामी पऱ्यो, गाह्रो छ हजुर। घरमा थाहा छैन, भनेको छैन, काम गरेन भने रिसाउँछन्। आहा, टक्क लाएर यो चाहिँ म बिसाउँदै नबिसाइकन कतै घरै लिएर जान्छु कि कस्तो तरिकाले भने यो खस्याङ खस्याङ हो नि त। अनि त्यो के अरे मिलाएर हाल्यो भने लास्टै गरौँ हुन्छ कि, त्यही भएर खस्याङ खस्याङै ठिक हुन्छ कि। ल ओके, पहिला मकै सकै भाँचौँ अनि भरौँ, अनि जाने बेलामा भेटौँला। हा हा हा, गाह्रो पसिनै पसिना भयो यार। मम्मी चाहिँ भाँच्दै हुनुहुन्छ, अनि म चाहिँ अब ओसार्ने मात्र काम हो मेरो चाहिँ। एक खेप लिएर आएँ, अनि औषधि खानु बिर्सेको थिएँ नि त, त्यो भएर नि आएको हो कि। गएर खनाएर फेरि जानुपर्छ। लगभग 3 खेप 4 खेप जति हुन्छ होला मेरो बिहानभरि चाहिँ त्यही नै हुन्छ ड्युटी। अब बोक्या बोकै गाह्रो छ। ल यसलाई लोरो फालिदिउँ पहिला है। मकैको भारी लगेर पुऱ्याएर अनि फेरि आइसकेँ, 2 खेप पुऱ्याइसकेँ। अब लास्ट चाहिँ ढुँडो लिएर जाने भनेर चाहिँ बसेको, मम्मीले भारी हालिदिनु हुन्छ। अनि हँ नदेखा भने
ध्यान मान्दैन यार, नदेखा न भनेर
कस्तो बिजोग काम नै सानो ठुलो हुन्छ। मैले मकै बोकिरहेको छु अहिले, दिउँसो हेर आली काटिन्छ, त्यो चाहिँ नेक्स्ट भिडियोमा हेर्नु होला। अनि है, अनि अहिले चाहिँ जे होस् मकै सकै बोकिरहेको, बाउ चाहिँ फायर भएर बसेर कराउनु बिच कराएको थियो। मम्मीले आज सबै भन्नुभएको थियो, के गर्ने गाह्रो छ। 7जना खेतालो भने यहाँ 7जना खेतालो मरे नै आउँदैन कि। अनि 1 2 3जना भयो, आएछ भने त ल ठिकै हो, आएन भने फेरि मरिन्छ फेरि।
को को आउने भने
धनदाई, मङ्गले, गोरे अनि हामी हामी 6 7 जना छ, पुग्छ पुग्छ। ए 7 जना भयो भने फेरि यहाँ 2 घन्टा पनि लाग्दैन कि, एकछिनमै हो कि। ल ओके, अब मम्मीले भारी सारी हालिदिनु भएको छ, अब बोकेर फाडिहाल्नुपर्छ। अनि हजुरबाउ अहिले भ्याउनु पर्ने हो, अहिले चाहिँ 11 बज्न लागिसक्यो बुढा।
मेरो काम त धेरै छ नि त, हामी भ्याएन।
नाइ नाइ,
तलबाट चाहिँ सबै गर्न छ।
अहिले चाहिँ हाम्रो धेरै बेर लाग्दैन नि त, दादाहरूलाई रेस्ट पनि चाहियो नि त, कामै काम भयो भने त फेरि दिउँसो हाम्रो मेला आइदिएन भने त म त फतर फतर पर्छु त।
त्यति गरिदिन्छ नि मान्छे अब कहाँ जाने?
तपाईँहरू अधकल चाहिँ मान्छे हाल्छ, अनि 3जना हाल्यो अहिले सकेर घर गइसक्छ होला है।
भ्याउँछु।
त्यो एकजनालाई दिने पैसा नि अब यहीँ दाइहरूले दिनु हो के अन्त नि। ल मम्मी मेला भन्न जानुभएको जस्तो। अनि अब हेरौँ के हुन्छ, ढोरसोर बोकौँ अनि त्यहाँ फेरि एकचोटि सम्झाउनु नि त भन्न नि जान, बाबाले भन्न जाए त्यहाँ धन दाइहरूलाई, म मङ्गल दाइहरूलाई, अङ्कलहरूलाई भन्न जाए भन्नुभएको थियो। अब ढोरसोर राखेर चाहिँ अनि भन्न जानु पर्ला। अहिले बेसरी घाम चर्किन थालिसक्यो, लोत्तो हान्छ घामले, टाउकै दुख्न थालिसक्यो। थत् के अनि काम गर्नु पऱ्यो,
नदेखा न विजय भाइ, नदेखा। किन भन्छु भने म देख्नु चार लागेन एकतिर, भिडियो बनाइदिन्छु एकतिर।
यत्तिको त हुनुपर्ने।
घाम लाएर यहाँ कहाँ खराब भएको।
ल अब एकछिन म भारी सारी बोकेर घरतिर जान्छु। यो चाहिँ लिएर जानुपर्ने भयो। के भनेर आउनु भएको थियो फेरि भने किन त?
चिम्टाजीले भनेर। चिम्टाजीले त भनेको थिएन नि त।
अनि 8जना हुन्छ त।
को कोहरू के थाहा, घाम चर्को छ, आउँछ आउँदैनन्। घन्टा हिसाबले गरेर जति छिटो भ्याउनु यहाँ त 3-2 बजीबाट आउँछ भने। मङ्गलले त घाम चर्कोमा आउँदैन, त्यो मुर्दाहरूको बिहानै भर छैन।
के अरे मुही चाहिँ फ्रिजमा हालेर राखिदिनु बिछाल्दिनँ।
कसले? अँ फेरि त अनि तँ गएर हाल्दैन अन्त त्यो दहीसँग।
ल दही रे।
हँ बोक्नु त दहीसँग पनि डब्बामा हालेर राखिदिएँ, अनि त्यो भोरि हालेर राखिदिएँ, अनि त्यो दुध दिएको बाल्टीमा हालेर राखिदिएँ त।
अँ ल ओके, अब यो घाँसको भारी अब बोक्नु अप्ठ्यारो हुन्छ, अब घरतिर गएर भेटौँ ल। अनि तिनीहरूको घरतिर पनि जानु छ। घर आएँ, घर आएर नुहाइधुवाइ गरेँ, नुहाइधुवाइ गरेर कपडा सपडा धुनु थियो, अनि जुत्ता सुत्ता पनि धुनु थियो, त्यो सबै धोएँ। अनि अहिले चाहिँ पल्टिरहेको छु। उता चाहिँ गइनँ, भन्न गइनँ, यस्तो घाम चर्किरहेको थियो नि त। घाँसको भारी फाल्ने बित्तिकै आएर नुहाइधुवाइ हानिदिइहालेको कि लास्टै त्यो पसिना चाहिँ गनाइरहन्छ कि, अनि त्यही भएर नुहाइदिइहाले चाहिँ आनन्दै हुन्छ भनेर अब एकछिन रेस्ट गरौँ। घाँटी दुखेँ, सेकेन्ड लटमा धेरै परेछ मकै, लास्टै घाँटी दुखिरह्यो। अब दिउँसो चाहिँ भयङ्करै आली काट्नुपर्छ, डेन्जरै घाम लाग्छ। अब यो शीतल हुन्छ कि हुन्न त्यो त थाहा छैन, हेरौँ। शीतल भइदिए त हुन्थ्यो भन्ने कुरो हो। अब गर्मी बेसरी बढ्छ अब, किनभने पानी परिरहेको थियो, पानी पर्दा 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 घाम लाग्न थाल्यो नि त, अब गाह्रो छ। त्यही नै हो। अब दिउँसो चाहिँ हामी दिउँसोबाट चाहिँ हामी लगभग 5-6 जना भएर चाहिँ आली लगाइन्छ होला। त्यो आली देख्नु भएको छ तपाईँहरूले, देखिहाल्नुभयो। अनि त्यो चाहिँ नेक्स्ट भिडियोमा हेर्नु होला है। सो आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्नु होला। बाबाहरू अब रिसाइ नै हाल्नुहुन्छ काम नगरेपछि, बाबा थाहा छैन नि त जान्छ छैन भनेर, त्यही भएर माइन्ड नगरौँ त्यो कुरालाई है। गरेर अहिले 3-4 खेप मकै बोक्यो, एक भरि घाँस ल्याइयो, त्यो भए पुग्यो। अब दिउँसो चाहिँ भयङ्कर तरिकाले आली लाउनुपर्छ, त्यही भएर चाहिँ दिउँसो त्यो चाहिँ नेक्स्ट भिडियो हेर्नु होला। सो आजको लागि चाहिँ बिदा लिन्छु। Bye bye guys.